जय मसीह आत्मिक परिवार, के तपाईले कहिले सोच्नु भएको छ बाइबल पढ्दै आइराख्नु भएको छ तर जीवनमा गहिरो परिवर्तन किन देखिएको छैन भन्ने तपाईले कहिले यस्तो कुराहरू आएको छ मनमा? के बाइबल तपाईको लागि धर्म, नियम, पापको डर वा केवल प्रेरणा दिने किताब मात्र भएको छ? यदि हो भने तपाई एकदमै सामान्य तर खतरनाक भुल गर्दै आइराख्नु भएको छ। यो कुरा चाहिँ तपाईले एकदमै सामान्य तर खतरनाक तरिकाले भुल गर्दै त्यसलाई अलिकति नजानेर आइराख्नु भएको छ। आज म तपाईलाई देखाउन चाहन्छु बाइबल पढ्ने सही दृष्टिकोण अनि बाइबललाई पढ्ने सही हेराइ, जसले तपाईलाई साँचो जीवित परमेश्वरसँग सम्बन्ध पुर्याउँछ, केवल ज्ञानमा मात्र होइन। सुरुमा हामी जान्नेछौँ बाइबलको उद्देश्य के हो। बाइबलको उद्देश्य चाहिँ के हो त? यो चाहिँ एउटा नियम मात्र होइन, यो चाहिँ के हो त? एउटा सम्बन्ध जोड्ने कथा हो। बाइबलको मूल उद्देश्य भनेको बाइबललाई चाहिँ हामीले दोष दिने अथवा तर्साउनेको सूचीमा मात्र होइन, यो परमेश्वरको एउटा प्रेम कथा हो। यो केवल धार्मिक ज्ञानको सङ्ग्रह अथवा धार्मिक ज्ञानहरूलाई चाहिँ बटुलेर राखेको एउटा किताब होइन, यो चाहिँ एउटा जीवित सम्बन्धको निम्तो हो। हामीले बाइबल हेर्दै गर्दाखेरि बाइबल चाहिँ जम्मा चार प्रमुख खण्डमा बाँडिएको छ, चार भागमा बाँडिएको छ। पहिलो रहेको छ सृष्टि, त्यसलाई चाहिँ अङ्ग्रेजीमा हामी क्रिएसन भन्छौँ। जस्तै उत्पत्ति 1 देखि 2 सम्ममा हामी हेर्न सक्छौँ परमेश्वरले सबै कुरा राम्रो बनाइदिनु भयो। जस्तै दोस्रो नम्बरमा छ पतन, इङ्ग्लिसमा हामी फल भन्छौँ। जस्तै मानिसको अवज्ञाले परमेश्वरसँगको सम्बन्ध टुट्यो, यो चाहिँ हामी उत्पत्ति 3 मा हामी पाउन सक्छौँ। अर्को छ हाम्रो उद्धारको योजना, जसलाई हामी इङ्ग्लिसमा रिडेम्सन भन्छौँ। जस्तै येशूको आगमन र क्रुसको बलिदानहरू चाहिँ यो कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ अनि यो चाहिँ एउटा उद्धारको योजना हो। अनि चौथो नम्बरमा र अन्तिम नम्बरमा रहेको छ पुनर्स्थापना, यसलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ? रिस्टोरेसन। जस्तै परमेश्वरको राज्यको पुनर्स्थापना अनि नयाँ स्वर्ग पृथ्वी, यी कुराहरू चाहिँ हामी पुनर्स्थापनामा पाउँछौँ। बाइबलले यो देखाउँछ कि परमेश्वरले तपाईलाई खोजिराख्नु भएको छ पहिलो दिनदेखि नै है। परमेश्वरले अथवा येशूले तपाईलाई चाहिँ खोजिराख्नु भएको छ। आज हिजो जब तपाईले ग्रहण गर्नुभयो, जब तपाईले बप्तिस्मा लिनुभयो, त्यहाँदेखि मात्र होइन, जुन दिनदेखि तपाईँ जन्मिनुभन्दा अगाडि अथवा जन्मिसके पछाडिदेखि नै, पहिलो दिनदेखि नै जब तपाईँ यहाँ आउनुभयो, पहिलो दिनदेखि नै चाहिँ तपाईलाई परमेश्वरले खोजिराख्नु भएको छ। यो सम्बन्ध फेरि जोड्ने कथा हो। हामी लुका 15 पाउँछौँ हराएको भेडा, सिक्का, छोरा, तीनवटै दृष्टान्तमा परमेश्वर हराएकोलाई खोजिरहनुहुन्छ। यदि हामी लुकाको पुस्तक पढ्ने हो अथवा लुका 15 हामीले यो हराइरहेको कुराहरूलाई पनि तर परमेश्वरले खोजिराख्नु भएको कुरा चाहिँ हामी लुका 15 पनि पाउँछौँ। जस्तै अब हामी अर्को कुरा हेर्नेछौँ, बाइबलमा पढ्ने सामान्य तर गलत तरिकाहरू। हामी बाइबल पढ्छौँ तर के गर्छौँ त? हामी सामान्य तरिकाले गलतहरू गरिरहेको हुन्छौँ, हामीले गलत तरिकाले पढिरहेको हुन्छौँ। कतिपय अगाडि समयसम्म मैले पनि गलत तरिकाले पढिरहेको थिएँ, तर आज म तपाईँलाई यो रहस्यको चाबीहरू दिन चाहन्छु अथवा यो कुरा भन्न चाहन्छु। पहिलो नम्बरमा चाहिँ हामी ऱ्यान्डम पद खोल्ने, हामी चाहिँ जुन पाए त्यही पदहरू खोल्छौँ। जस्तै हे प्रभु मलाई जवाफ दिनुहोस् भनेर आँखा बन्द गरेर खोलिएको पदले कहिलेकाहीँ झन् बढी भ्रम ल्याउँछ। कहिलेकाहीँ हामीलाई गाह्रो परिरहेको छ अनि हामी चाहिँ आँखा बन्द गरेर हे प्रभु मलाई सहायता गर्नुहोस् भनेर कहिलेकाहीँ हामीले खोल्दाखेरि त्यसले चाहिँ के हुन सक्छ त? बढी भ्रम, नकारात्मक कुराहरू ल्याउन सक्छ है। यदि हाम्रो सन्दर्भविहीन अथवा भिजनविहीन हामीले पदहरू चाहिँ खतरनाक अर्थ दिन सक्छन्। जस्तै अर्को रहेको छ आफ्नै विचार प्रमाणित गर्न पर्ने। जस्तै हामीलाई केही कुरा आफूले आफूलाई सही भन्नु छ अनि त्यो सही भन्नको लागि चाहिँ हामीले जब बाइबलबाट त्यही वचन, त्यही कुरालाई मिल्दोजुल्दो वचन निकाल्छौँ भने त्यो पनि एउटा गलत कुरा हो। जस्तै मानिसहरूले पहिलो नै सोचेको विचारलाई पुष्टि गर्न बाइबल प्रयोग गर्छन्। जस्तै मान्छेहरूले आज म यो कुरा भन्छु भनेर चाहिँ अब बाइबलबाट त्यही मिल्दोजुल्दो पद निकालेर भन्दछन्। अनि बाइबल पढ्ने उद्देश्य चाहिँ परमेश्वरको, हामीले बाइबल पढ्ने उद्देश्य भनेको चाहिँ परमेश्वरको इच्छा थाहा पाउनु, परमेश्वरले गर्नुहुने काम, उहाँको माया प्रेमहरू थाहा पाउनु हो, आफ्नो सोच बलियो पार्नु होइन। अर्को छ नियम मात्र खोज्ने, जसलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ? लिगलिस्टिक भ्यू। जस्तै के खान पाइन्छ, के लाउन पाइन्छ, के गर्नु पाप हो, यिनमा मात्र केन्द्रित पढाइले के हुन सक्छ त? ठिक छ, यो पढ्नु राम्रो कुरा हो, जान्नु राम्रो कुरा हो, यसले हामीलाई अनुशासनमा राख्छ। तर यही कुरा मात्र जब हामी हेरेको हेरेको गर्छौँ, तर यसले के गर्छ त? हामीमा प्रेम चाहिँ यसले चाहिँ हाम्रोबाट जेनेरेट गर्दैन, यसले चाहिँ प्रेम ल्याउँदैन, यसले चाहिँ केवल डर मात्र ल्याउँदछ। अनि अर्को छ अन्य मानिसलाई दोष देखाउन पर्ने। जब हामी अन्य मान्छेलाई दोष देखाउनको लागि जब बाइबलका पदहरू निकालेर पढ्छौँ, यो पनि एउटा सामान्य तर गलत तरिका हो। जस्तै बाइबल आफैलाई बदल्न पढ्नु। जस्तै हामीले बाइबल किन पढ्छौँ त भन्दाखेरि हामीले आफूलाई बदल्न, आफ्नो मानसिकतालाई, हाम्रो व्यक्तिगत रूपलाई अझै हामी प्रभुमा नजिक हुनको लागि पढ्ने हो, अरूलाई दोष लगाउनको लागि होइन। मत्ती 7:3 पदले भन्दछ, अरूको आँखाको छिटो खोज्नु अघि आफ्नै आँखाको ढिस्को हेर्नु। भन्नुको मतलब जब हामी अरूलाई दोष लगाउँछौँ त्योभन्दा अगाडि चाहिँ आफूले आफूलाई हेर्नु पर्यो, आफूले आफूलाई चाहिँ एकचोटि हेर्नु पर्यो के म चाहिँ सही छु त। अनि हो यो कुराहरू चाहिँ, यो चार कुराहरू चाहिँ एकदम, जस्तै म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जब हामी ऱ्यान्डमली अथवा आफै पद निकाल्न खोज्छौँ, आफै पद निकालेर जहाँ पाए त्यहीँ जुनसुकै पुस्तकबाट निकालेर हामी चाहे नयाँ करार होस् चाहे पुरानो करार होस्, चाहे हामी यस्तो निकालेर पढ्छौँ, त्यो पनि हाम्रो एउटा गलत तरिका भयो। जस्तै आफ्नो विचार, जस्तै आफूले हाम्रो केही कुरा मनाउनु छ, कसैलाई केही कुरा भन्नु छ, अनि त्यही कुरालाई प्रमाणित गर्न जब हामी बाइबल पढ्छौँ, जस्तै अर्को हामी चाहिँ नियम मात्र देखाउनको लागि, नियम लगाउनको लागि, दुष्टताको, पापको, अरू त्यही कुराहरूले गर्नको लागि के खान पाइन्छ, के लाउन पाइन्छ, के गर्नु पाइँदैन, जब हामी त्यही केही कुरामा मात्र फोकस गऱ्यौँ अनि अर्को मानिसलाई दोष देखाउनको लागि जब हामी पढ्छौँ, त्यो कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो तरिकाले चाहिँ गलत तरिकाले पढिरहेका छौँ। हामीले बाइबल भनेको येशूको प्रेमको लागि, परमेश्वरको प्रेम, येशूको त्यागको लागि, अनि आफूले आफूलाई बदल्नको लागि, येशूको दृष्टिमा अनि येशूको सृष्टिमा चाहिँ आफूले आफूलाई राम्रो देखाउनको लागि अथवा राम्रो बन्नको लागि चाहिँ हामीले पढ्नुपर्ने हो। त्यसो भए अब सही तरिकाले बाइबल चाहिँ कसरी पढ्ने त? आउनुहोस् हामी यो बिचमा पनि हामी जानकारी गर्नेछौँ अथवा यो बिचमा हामी अब छलफल गर्नेछौँ। पहिलो नम्बरमा छ सन्दर्भसहित पढ्नुहोस्। भन्नुको मतलब भिजनसहित पढ्नुहोस्। जस्तै भन्छ नि इङ्ग्लिसमा कन्टेक्स्ट is king. जस्तै हामीले केही भिजन दिएर पढ्यो भने, जस्तै अब तपाईँलाई मानिलिउँ एउटा ठाउँमा पुग्नु छ, जब तपाईँले त्यो ठाउँमा म यो ठाउँमा पुग्छु भनेर जब तपाईँ हिँड्नुहुन्छ, तब त्यो ठाउँमा चाहिँ तपाईँ पुग्नुहुन्छ। त्यो चाहिँ तपाईँको भिजन हो, त्यो चाहिँ तपाईँको गन्तव्य हो। यदि तपाईँ गन्तव्य बेगर हिँड्नुहुन्छ अथवा काम गर्नुहुन्छ भने त्यो कुरा चाहिँ कहिले पनि सफल हुँदैन। जस्तै कुनै पनि पद कहिले कसलाई किन लेखिएको थियो भन्ने बुझ्न आवश्यक छ। जब हामी कुनै पनि पद पढ्छौँ त्यसलाई त्यो चाहिँ कसलाई लेखिएको हो, किन लेखिएको हो भन्न बुझ्न चाहिँ पुरा एकदम आवश्यक छ। जस्तै उदाहरणको लागि फिलिपी 4:13 लेखिएको छ, म ख्रीष्टमा रहँदै सबै कुरा गर्न सक्छु। यो पद चाहिँ है, जब हामीले फिलिपी 4:23 फिलिपी 4:13 हेर्छौँ, त्यहाँ लेखिएको छ म ख्रीष्टमा रहँदै सबै कुरा गर्न सक्छु। यो पद भनेको चाहिँ धन कमाउने वा सपना पुरा गर्ने बारे होइन है। यदि हामी अझै पनि यो पदलाई चाहिँ हामी अलिकति सम्पन्न हुनको लागि अथवा हाम्रो सपना पुरा गर्नको लागि पढ्दैछौँ अथवा यो कुरालाई चाहिँ हामीले वचनलाई घोषणा गर्दैछौँ भने यो चाहिँ त्यो कुराको लागि होइन। यो चाहिँ के कुराको लागि हो भन्दा जब सङ्कटमा पनि सन्तोष राख्ने बारे हो। जब हामी सङ्कटमा रहँदा रहँदै पनि, जब हामी कमीमा रहन्छौँ, जब हामी कमजोरीमा रहँदा रहँदै पनि यदि हामी सन्तोषी भएर अथवा सन्तोष राखेर बाँच्न सक्छौँ अथवा बस्न सक्छौँ भने त्यो चाहिँ सन्तोष राख्ने बारे हो। त्यसैले भनिन्छ फिलिपी 4:13 म ख्रीष्टमा रहँदै सबै कुरा गर्न सक्छु, चाहे म धनी हुँ, चाहे गरिब हुँ, चाहे म लुलो लङ्गडा हुँ, हरेक कुरामा चाहिँ सन्तोष राख्नको लागि हो। र अब हामी दोस्रो नम्बरमा हेर्नेछौँ, सम्पूर्ण कथा अनुसार पढ्नुहोस् है। भन्नुको मतलब यसलाई चाहिँ read as one big story, एउटा यसलाई जब पढ्नुहुन्छ त्यसलाई चाहिँ एउटा ठुलो कथा अथवा एउटा ठुलो घटनाको रूपमा पढ्नुहोस्। जस्तै उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म एउटै योजना छ है, मानिसलाई परमेश्वर कहाँ फर्काउने योजना। जब हामी उत्पत्तिदेखि, जब हामी पुरानो करारदेखि नयाँ करारसम्म हेर्छौँ, पुरानो करार उत्पत्तिदेखि अन्तिम हाम्रो प्रकाशसम्म हेर्छौँ, त्यहाँ चाहिँ एउटै योजना छ। त्यो योजना चाहिँ के हो भन्दाखेरि मानिसलाई चाहिँ परमेश्वरसँग अथवा परमेश्वर कहाँ फर्काउने योजना, कसरी फर्काउन सकिन्छ अथवा त्यो योजना लेखिएको छ है। बाइबलका पुस्तकहरू अलग भए पनि उद्देश्य चाहिँ एउटै छ। हामी हेर्नेछौँ थुप्रै पुस्तकहरू छ। जस्तै नयाँ करारमा थुप्रै पुस्तकहरू छन्, पुराना करारमा थुप्रै पुस्तकहरू छन्, तर यो पुस्तकहरू अलग अलग भए पनि, अलग अलग लेखिए तापनि, अलग अलग समयमा लेखिए तापनि यसको कुरा चाहिँ अथवा यसको उद्देश्य चाहिँ एउटै छ, त्यो चाहिँ उद्धार हो। उद्धार, उद्धार, परमेश्वरमा उद्धार अथवा हामी यस संसारमा आएका मानिसहरूलाई चाहिँ कसरी उद्धार दिने भन्ने कुराको बिचमा चाहिँ कुरा भएको छ। त्यस्तै तेस्रो नम्बरमा छ येशूलाई केन्द्रमा राखेर पढ्नुहोस्। येशूलाई केन्द्रमा राखेर पढ्नुहोस् भन्नुको मतलब चाहिँ तपाईँले येशूलाई चाहिँ येशूको वरिपरि रहेर येशूलाई चाहिँ हामीले पर राखेर पढ्ने होइन। जस्तै सबै बाइबल येशूमा समेटिन्छ, सबै बाइबलमा येशू हुनुहुन्छ, यो सत्य हो। लुका 24:27 है, लुका 24:27 यसरी लेखिएको छ, उहाँले मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर सबै शास्त्रहरूमा आफूका बारे वर्णन गर्नुभयो। बाइबलले तपाईसँग येशूलाई भेट गराउने हो, नियमहरू सम्झाउने होइन। बाइबलले चाहिँ तपाईँलाई के गर्दैछ भन्दाखेरि बाइबलले चाहिँ तपाईँलाई येशूसँग भेट गराउने हो। येशूले तपाईँको लागि तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँको लागि उहाँले निस्वार्थ प्रेम गर्नुभयो। उहाँले तपाईँको लागि के गर्नुभयो त? आफूलाई क्रुसमा टाङ्नुभयो। त्यो चाहिँ एउटा के हो त? तपाईँको लागि गरिएको एउटा शुद्ध हृदयको प्रेम हो। अनि हाम्रो चौथो नम्बरमा रहेको छ पवित्र आत्माको सहायता माग्दै पढ्नुहोस्। यूहन्ना 16:13 भन्दछ, पवित्र आत्माले तपाईँलाई सम्पूर्ण सत्यमा लैजानुहुन्छ। बाइबल केवल एउटा ज्ञान मात्र होइन, त्यो चाहिँ एउटा आध्यात्मिक सत्य पनि हो जसलाई आत्मा मार्फत बुझ्न सकिन्छ। त्यसैले जब तपाईँ पढ्दै गर्नुहुन्छ, तपाईँले पवित्र आत्माको सहयोग माग्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस् अनि पवित्र आत्मालाई सम्झनुहोस् कि अनि त्यस पछाडि तपाईँलाई पवित्र आत्माले पनि सहायता गर्नुहुनेछ। जस्तै अर्को कुरा रहेको छ, बाइबल पढ्नु भनेको चाहिँ सम्बन्ध बनाउनु हो, जानकारी होइन। जब हामी बाइबल पढ्नु भनेको चाहिँ हामीले येशूसँग, परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध घनिष्ठता बनाउनु हो, जानकारी मात्र त्यो कुरालाई चाहिँ लिने मात्र होइन। जस्तै तपाईँले बाइबललाई जवाफ दिने किताब भनेर पढ्दै आउनुभएको छ होला। सायद कतिपय कुराहरूको तपाईँले बाइबल भनेको चाहिँ यस बाइबलमा हरेक कुराको जवाब छ, हरेक क्वेसन्सको एन्सर छ, त्योलाई चाहिँ जस्ट हामीलाई गाह्रो परेको बेला, साह्रो परेको बेला चाहिँ यसले हामीलाई जवाफ दिन्छ भनेर यदि पढ्दै आउनुभएको छ होला। तर आज म तपाईँलाई प्रार्थना गर्दै भन्न चाहन्छु, बाइबल तपाईँको आत्माको पानी हो, तपाईँको हृदयको अक्सिजन हो। बाइबल एउटा ज्ञानको पुस्तक मात्र होइन, यो जिउँदो परमेश्वरको बोली हो जो तपाईँलाई बोलिरहनु भएको छ। जस्तै कल्पना गर्नुहोस्, तपाईँ हरेक दिन बाइबलको पन्ना खोल्नुहुन्छ र हरेक शब्दको भित्रबाट येशूको स्वर तपाईँलाई बोलाइरहेको छ, मेरो छोरा, मेरो छोरी, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई कहिल्यै छोड्ने छैन। तिमीले आफ्नो आँखामा जब आफैलाई कमजोर देख्यौ, म तिमीलाई अझ प्रिय मानिरहेछु। यही हो बाइबल, एउटा पत्र जुन तपाईँलाई स्वर्गीय पिताबाट लेखिएको हो। तर दुःखको कुरा, धेरैले बाइबललाई सूचना बुझ्ने पुस्तक बनाएका छन्, तर परमेश्वर त संवाद गर्न खोजिराख्नु भएको छ। बाइबल पढ्दा यदि तपाईँको हृदय काँप्दैन भने तपाईँ पढ्नु भएको हो तर सुन्नु भएको छैन। यदि बाइबल पढ्दा तपाईँका आँखा रसाउँदैनन् भने तपाईँ वचन पढ्नु भएको हो तर सम्बन्ध बनाएको छैन। भजन सङ्ग्रह 119:11 भन्दछ, तपाईँको वचन म आफ्नो हृदयमा राख्छु कि म तपाईँको विरुद्धमा पाप नगरौँ। यो केवल कण्ठ गर्नको लागि मात्र होइन, हृदयमा राख्नको लागि हो। अनि बाइबल तपाईँलाई बोलिरहेछ अथवा बोलाइराख्छ, तपाईँलाई बाइबलले भनिराख्छ, म तिमीमा बाँच्न चाहन्छु, केवल तिमीबाट सेवा लिन होइन, म तिमीलाई नियम सिकाउन होइन, तिमीलाई काखमा राख्न चाहन्छु। यी शब्दहरू कुनै धर्मगुरुले होइन, तपाईँको सृष्टिकर्ताले भन्नुभएको हो। अनि अब तपाईँको जीवनमा बाइबलसँगको सम्बन्ध पूर्ण रूपमा बदलिनुपर्छ। आज येशू तपाईँको ढोका ढकढकाइराख्नु भएको छ, तर हातमा नियमको लिस्ट लिएर होइन, उहाँको हातमा एउटा प्रेम पत्र छ जुन हो बाइबल। प्रश्न यो हो, तपाईँ त्यो ढोका खोल्नुहुन्छ कि खोल्नुहुन्न? केही आत्मा हल्लाउने प्रश्नहरू म तपाईँलाई गर्न चाहन्छु। के तपाईँ बाइबल पढ्दा तपाईँले येशूको मुहार देख्नुहुन्छ? के तपाईँ वचन पढ्दा उहाँको हृदयको उहाँको धड्कन तपाईँले महसुस गर्नुहुन्छ? के तपाईँ वचनसँग तथ्य मात्र होइन, पवित्र आत्माको सामिप्य पनि अनुभव गर्नुहुन्छ? अबदेखि आजदेखि हामी सबैले निर्णय गरौँ, अबदेखि बाइबल तपाईँको आध्यात्मिक डायरी होस्, तपाईँको आत्मासँग जोडिएको एउटा हामी भन्छौँ एउटा प्रिय कुरा होस्, तपाईँको डायरी होस्, जहाँ तपाईँ र परमेश्वर बीचको संवाद लेखिन्छ। अब बाइबल केवल टेबलमाथि राख्ने वस्तु होइन, तपाईँको केही पन्नाहरू उडाउँछ भनेर थिच्नको लागि बनाइएको एउटा वस्तु मात्र होइन, तपाईँको दिनको पहिलो स्पर्श र रातको अन्तिम प्रार्थना बनोस्। अब तपाईँको हृदय बाइबल पढेर रोस्, तपाईँको हृदय चाहिँ बाइबल पढेर रहोस्, न कि कुनै एउटा इमोसनल फिल्महरू हेरेर। र बाइबल पढेपछि उठ्दा तपाईँको आत्मा बलियो भएर निस्कियोस्। अनि बाइबल नियम होइन, बाइबल प्रेम हो। बाइबल लेखिएको छैन कि तपाईँ सुधारिन सक्नुहोस्, बाइबल लेखिएको छ कि तपाईँ प्रेममा बाँधिन सक्नुहोस्। अबदेखि तपाईँ पढ्नुहोस् सुन्नको लागि, पढ्नुहोस् बोल्नको लागि मात्र होइन, रुवाउनको लागि मात्र होइन, पढ्नुहोस् परमेश्वरको हृदयमा बास बस्नको लागि। तपाईँले पढ्नुहोस् यो कुराहरू कुनै शक्ति चमत्कार गर्नको लागि होइन, तर बाइबल पढ्नुहोस् केवल परमेश्वरको हृदयमा बास बस्नको लागि। अनि आजको यस वचनले तपाईँको मन छोयो भने अनि तपाईँले केही नयाँ कुरा सिक्नुभयो भने कमेन्टमा लेख्नुहोस्। अबदेखि म बाइबललाई प्रेमपूर्वक पढ्नेछु। अनि यस्ता आत्मा छुने सन्देशहरू हेर्नका लागि हाम्रो युजिएम युथलाई सब्सक्राइब गर्नुहोस्। अनि यो हाम्रो युजिएम युथमा चाहिँ हरेक बिहान, हरेक साँझ र हरेक दिउँसो गरेर भिडियो आउँछ। हरेक बिहान 6 बजे, हरेक बेलुका 5 बजे अनि हरेक बिहानकै 10 बजे हाम्रो भिडियोहरू आउनेछ। प्रेमको बिहानी, डुनामिसको शक्ति, थुप्रै प्लेलिस्टहरू तपाईँले हाम्रो च्यानलमा भेट्नुहुनेछ। हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि अझै तपाईँलाई लागेको, तपाईँले हामीलाई अझै इन्करेज गर्नको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको विचार पोख्न सक्नुहुन्छ। प्रार्थनाको लागि हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। अनि यो सन्देशलाई तपाईँको इष्टमित्र अथवा जो जतिलाई अझै पनि बुझ्नु भएको छैन उहाँहरूलाई सेयर गर्नुहोस् अनि पठाउनुहोस्। तपाईँको एक सेयरले कसैको मुक्ति ल्याउन सक्छ। अनि आजलाई यति नै भन्दै भोलि अझै शक्तिशाली वचनहरू लिएर आउने नै छौँ युजिएम युथमा। त्यतिन्जेलको लागि बिदा माग्दछु। जय मसीह।